फल्ने बनाउनु पऱ्यो नि त मैले, त्यही भएर यो सबै गोडमेल गर्नु पऱ्यो। योहरू सबै काटेर हेर्न सक्नुहुन्छ गाइज, यहाँको चाहिँ मैले यो सकेँ यतातिर, अनि यस्तो भएको छ। अनि अब कपाल काटिनु पर्ने, मलाई काम सकाइरहेको छ। ठ्याक्कै यहाँ के भन्नु, ढुङ्गा खोज्दा देउता मिल्यो भने जस्तो भइरहेको छ होइन। बसेपछि आम्दानी त खान सकिन्छ। र यसपालि हामीले यस्तै एक डेढ मन बेच्यौँ। बेच्दाखेरि 90 रुपियाँ किलो बिक्छ होइन हाम्रोतिर। यता बजार लान्छ हेर्दा 100, 110ले बिक्छ। यहाँ हाम्रो गाउँमा चाहिँ घरदेखि लगिदिन्छ, 90 रुपियाँ केजीले लगिदिन्छ, यति काँचो। यो यसलाई यहाँभित्रको सुकाएर, यसको गुदी मात्रै सुकाएर बेच्यो भने चाहिँ 1500 रुपियाँ किलो बिक्छ होइन गाइस, त्यही हो। सबैले हेर्न सक्नुहुन्छ होइन, यहाँ चाहिँ कफी बारी छ। अनि यो कफी बारीमा यहाँ कफीहरू पनि छ नि त, यहाँ फलेको अन्तिम अब टिप्नुपर्ने भइरहेछ। यहाँ थोरै फलिरहेछ। अनि योहरू टिपेर अनि यो धुसहरू काट्नुपर्ने भइरहेको छ। अनि यो सबै आज फाँडफुँड गर्नुपर्ने, त्यही भएर म यहाँ आएको छु। अनि आज म योहरू सबै फाँडफुँड गरेर कफी कति रहेको छ, अलिकति रहेको होला, हो त्यो सबै टिप्नेवालामा छु। अब पुरा भिडियो हेरेर साथ दिनु होला। यहाँ चाहिँ यस्तो रहेको छ होइन, हेर्न सक्नुहुन्छ। हिजो यहाँ त अझै झन् झाडी यो के के थियो यहाँ सबै मम्मीले पन्साउनु भएछ यहाँतिर। अनि बैगुन रोप्नु भएछ। अनि यो चाहिँ सिरीको सिटा हो। हिजो यो मैले सबै यहाँ थन्को लगाएको छु, हिजो दिउँसो। अनि यहाँ कफी हेर्न सक्नुहुन्छ, यो अन्तिमको रहेको, योहरू एउटा दरा रहेको सबै टिप्नु पर्ने हुन्छ होइन। अस्ति चाहिँ झ्याप्पै फलेको थियो अनि सबै टिपिसकेको। अनि योहरू चाहिँ अन्तिममा रहेको हो। अब यो सबै टिपेर अब यसलाई अर्कोचोटिको लागि राम्रो फल्ने बनाउनु पऱ्यो नि त मैले, त्यही भएर यो सबै गोडमेल गर्नु पऱ्यो, योहरू सबै काटेर। त्यही हो गाइज, अब हेर्न सक्नुहुन्छ होइन, कफी यता छ। अनि उता अस्ति मैले भिडियो पनि देखाएको छु, त्यता पनि म देखाउँछु भरे भोलि कहिले अब त्यता गर्छु होइन। अनि योहरू सबै काट्नुपर्ने भइरहेको छ योहरू। हेलो गाइज, अब चाहिँ मैले गर्नुपर्ने हुन्छ काम होइन। हँसिया छ मसँग एउटा। कता आएको?
हेयर कटिङ गर्न।
अब हाम्रो भाइले चाहिँ म यो ओसार लाउँछु, म आएको ओसार्दै माथि ओसार्दै।
मोडे।
क्या पारे यहाँ आएर यहाँ गाइस भनेर त हुन्छ, ओसार्नु पऱ्यो नि, ओसार्दै।
गाइस, म तर सक्छु कि सक्दिनँ है।
आधी थोरै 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 ए त्यति त ओसार्नु।
सबै उठायो भने चाहिँ गाइस एक सब्सक्राइब, एक लाइक, एक सेयर गरिदिनु होला। खेतीपाती गरेर पनि तपाईँहरू पैसा कमाउनु सक्नुहुन्छ गाइस।
र अनि भन्दा अग्लो छ अनि कफी।
यी हेर्नुहोस्।
हेर्न सक्नुहुन्छ गाइज, यहाँको चाहिँ मैले योहरू फाँडी गएँ होइन, फाँडिसकेँ यतातिर। अनि यस्तो भएको छ। अनि यहाँ भाइ पनि ठ्याक्कै मसँग कपाल काट्न आइपुगेछ। अनि अब कपाल काटिदिनु पर्ने, मलाई काम सघाइरहेको छ। ठ्याक्कै यहाँ के भन्नु, ढुङ्गा खोज्दा देउता मिल्यो भने जस्तो भइरहेको छ होइन। अनि अब यहाँसम्म चाहिँ गरिएको छ, अब यता गर्नुपर्ने हुन्छ, यो फाँड्नुपर्ने हुन्छ। अनि त्यहाँको धुस त्यसलाई यता यता साइड साइडको काटेर त्यहाँ कफीलाई निकाल्नुपर्ने हुन्छ। अनि यहाँतिर छ, अब यतातिर गर्दैछौँ। यहाँ भाइलाई म क्यामेरा गर्नु लाउँछु होइन। त्यही हो गाइज। योहरू सबै फाँड्नुपर्ने हुन्छ। यहाँ पाइप पनि रहेछ फेरि, थोरै त क्यामेरामा। यो चाहिँ मैले यो कफी रोपेको चाहिँ लगभग 3 वर्ष भइसक्यो होइन, अब 4 वर्ष हुन आँटिसक्यो। 3 वर्षदेखि चाहिँ कफी रोपेपछि 3 वर्षदेखि चाहिँ आम्दानीको खान सकिन्छ। र यसपालि हामीले त्यस्तै 1-1.5 मन बेच्यौँ फर्स्ट टाइम, फर्स्ट उयोमा टिपाइमा। अनि अब दोस्रोचोटि फेरि यो सबै गोडमेल गरेर फल्छ, त्यहाँदेखि त झन् बढ्दै जान्छ अनि आम्दानी झन् गर्न सकिन्छ होइन। त्यही हो गाइस, दुःख चाहिँ अलिअलि गर्नु पऱ्यो। अब हान्ने हो। अब मैले यो यता काट्नुपर्ने हुन्छ यो धुसहरू, यस्तोहरू राखेको छ। यो नेपियरहरू यहाँ राख्यो भने चाहिँ अब के भन्छ भने अब सेप हुन्छ कफीलाई, त्यही भएर यस्तो हुन्छ यी सेप भएपछि यस्तो हुन्छ, यो कफी यस्तो हुन्छ। अनि खुल्लामा चाहिँ यतिको हुन्छ। र पनि अझै कफी भएको छ। अब यसलाई अब यति गोडमेल गरिसकेपछि त फर्किन्छ भन्ने आशा छ। तर भक्कु फलेको थिएछ यसपालि। है आज यहाँ टिप्नुपर्ने हुन्छ, यो सबै टिप्नुपर्ने हुन्छ। र यो काँचै यतिकै टिप्यो अनि यसलाई बेच्दाखेरि 90 रुपियाँ किलो बिक्छ होइन हाम्रोतिर। उता बजार लानु सक्यो भने त 100, 110ले बिक्छ। यहाँ हाम्रो गाउँमा चाहिँ घरदेखि लगिदिन्छ, 90 रुपियाँ केजीले लगिदिन्छ यतिकै काँचो। यो यसलाई यहाँभित्रको सुकाएर यसको गुदी मात्रै सुकाएर बेच्यो भने चाहिँ 1500 रुपियाँ किलो बिक्छ होइन गाइस। त्यही हो, सुकाएर बेच्नु सक्दा 1500 रुपियाँ किलो हो यसको भित्रको दाना मात्रै। अनि त्यही हो गाइस, म चाहिँ अहिले छुट्टीमा घर आएको छु, त्यही भएर मात्रै यो यस्तो गरेको। अहिले म इलाम जान्छु नि त पढ्नु, गएको छु नि त पढ्नु, त्यही भएर अब उता इलाममा पढाइमा पनि ध्यान दिनु पऱ्यो। अब इलामदेखि अब 26 गतेसम्म छुट्टी भएको छ, अब त्यहाँदेखि बुक लिएर यतै पढ्नुपर्ने भइरहेको छ म चाहिँ, किनभने अब जेठमा फाइनल एक्जाम भइरहेको छ नि त हाम्रो, हुनेवाला छ। त्यही भएर यता गर्दै पनि गर्नु पऱ्यो, अब बुक लिएर पढ्नु पनि हुन्छ, पढ्ने पनि हुन्छ होइन। गाह्रो छ गाइस, पढ्नु जतिको गाह्रो केही होइन होइन। यहाँ ओह्रालो भएको छ, यस्तो जान्छ नि। अब यसलाई कसो गर्नु, यहाँ भाँचिन्छ भने फेरि टिप्छ, यहाँदेखि यस्तो तेर्छ गएर अब उता गएछ। अब यसलाई कसो गर्नु, यो त सबै गएको छ कफीहरू, यस्तो हुन्छ। अलिक काट्दै नजिक नजिक क्यामेरा नजिक नआइकन कहाँ ए यस्तो भइरहेछ। अब यसलाई कसो गर्नु त। कफीको तालिम चाहिँ मैले पहिल्यै लिएको नि त सानोमा, उता पानी टार गयो अरे यसको तालिम लिएको। अनि यहाँ हाम्रो गाउँमा पनि तालिम दिँदै आउनु भएको थियो होइन, पुरै तालिम चाहिँ प्रमाणपत्र पनि छ यो कफीको चाहिँ मसँग होइन, यसको चाहिँ प्रमाणपत्र पनि छ मसँग। त्यो यस्तोहरू सुकेर जान्छ, अनि सुकेपछि साह्रै यो हुन्छ। यसलाई यति भए पुगिहाल्छ, यसलाई धेरै गोडिरहनु पर्दैन। अब बर्खा पनि लागिसक्यो, अब पानी पनि पर्छ, पानी परेपछि यसलाई खासै उयो गरिरहनु पर्दैन। हिउँदोमा फेरि गोड्यो भने यो यसको जरा सुक्छ भन्ने डर हुन्छ, त्यही भएर कफी मर्नु पनि सक्छ। त्यही भएर यसलाई बर्खामा चाहिँ मजाले गोड्नुपर्ने हुन्छ। अनि अब फेरि यसले फलिहाल्छ। यो चिचिला यहाँ देख्नु सक्नुहुन्छ, यहाँ देखाइदिन्छ, यसरी हुन्छ। यहाँ चाहिँ भने ए यस्तो सुरुमा यसरी हुन्छ क्या यिनीहरूको चिचिला। अनि चिचिला हुँदा हुँदै अनि पछि फल हरियो फल्छ हो, त्यहाँ फल्दै गएपछि पछि पाक्छ। त्यही हो गाइस। अनि यो पाकेपछि चाहिँ दामी हुन्छ। पाकेपछि कस्तो हुन्छ भन्दाखेरि अघि मैले देखाएँ त दाना कता गयो, ए पाकेपछि यस्तो हुन्छ। अनि एउटै बोट पछि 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 यसलाई स्याहार पुग्दै भने एउटै बोट बराबर 50-60 केजी फल्छ, बढी बढी फल्नु सक्छ। त्यही हो। अब यसलाई योभन्दा धेरै गर्नु पर्दैन होइन। अब यो नेपियर चाहिँ मैले माथिदेखि लिएर रोपेको यो बिउ जगाएको, अनि यसलाई चाहिँ साइड साइड मात्रै काट्नुपर्ने हुन्छ, किनभने यता कफी पनि छ नि त, यता कफी, अनि यो कफीलाई त्यो सेप हुने रहेछ, अनि त्यही भएर यसको साइड साइड म काट्नु जाँदैछु। दुना गाई बस्तु छ भने दुध मजाले दिन्छ यो दिएपछि। तर यो चाहिँ लिमिटै दिनुपर्छ, किनभने यसमा धेरै क्याल्सियमहरू के के हुन्छ भन्छ, त्यही भएर यसलाई चाहिँ लिमिटै दिनुपर्छ। त्यही हो गाइस, यो सबै मैले रोपेको यो। ढुङ्गा यसलाई जिम पनि हान्नुपर्छ, पावर लस हुन्छ फेरि। सबै कफीहरू चाहिँ हाँगा उँधो गरेर यस्तो आइदिएको छ हौ, त्यो भएर यहाँ गाह्रो भयो, साह्रै झ्यापु लाग्यो कफी। अब यस्तै यस्तै भयो गाइस होइन। अब यता देखाइदिन्छु, यहाँ जम्मा जम्मी कति बोट छ। अब यहाँ पनि एउटा बोट छ अझै, यता यहाँ पनि छ बोट, अनि यहाँ पनि छ, यहाँ झन् ठुलो छ बोट। तर यहाँ चाहिँ त्यही साह्रो हाँगा चाहिँ आएको रहेन, यो चाहिँ अग्लो अग्लो हुँदै गयो के भएर हो। अब यसलाई पनि यहाँ उयो गर्नुपर्ने हुन्छ। अनि उता यहाँ एक गाडा झ्यापै छ कफी त्यहाँ पर, त्यहाँ चाहिँ म भोलितिर अर्कै नेक्स्ट भिडियो बनाउँछु होइन। अब आजलाई यहाँतिर गरेको देखाउँछु। अब यसलाई कसो गर्नु त रन्जित, यसलाई फेरि खुल्लै छोडिदिनु पर्छ। अब यसलाई यस्तो बाँसले उयो गर्नु पऱ्यो, यस्तो आएको हुन्छ यहाँ पर्छ भने सेप भोस यस्तो हुन्छ क्या गाइस। मुख्य सेप भने भोसी कफीको यस्तो हुन्छ। ए त्यही भएर यसलाई उयो गर्नुपर्छ होइन। लु यसलाई फाल्नुपर्ने हुन्छ। खाँदा राजा जस्तो खाने, गर्दा कमारी जस्तो गर्ने होइन, त्यही हो। आए म्यास यसलाई खासै योभन्दा धेरै गरिरहनु पर्दैन, अवस्था यस्तो छैन। सबभन्दा रुखो झार चाहिँ यो हो क्या, टिकटिके। यसको जरै उखाल्नु पर्ने, अब उखालिएन, ठिकै छ। जुन चाहिँ नहुनु पर्ने त्यही चाहिँ आएको आएको छ। मलाई त्यो बुनहरू हेर्दा हाँसिदिरहेको छ, क्यामेरा गरेको खेर हो। अनि हुन्छ होइन रन्जितै, गाह्रो छ हौ जिन्दगी। यसलाई यति भए भइहाल्छ। यसलाई मम्मीलाई मैले यो चाहिँ यो करेला नरोप्नु यहाँ भनेको, यिनीहरूलाई लास्टै सेप हुन्छ, नरोपी नसक्ने अरे। अब के भन्नु र म।
यो चाहिँ रुख टमाटर हो। टमाटर त सबैले खानुहुन्छ होला होइन, तर यो रुख टमाटर यो पनि स्वाद खानु चाहिँ बवाल हुन्छ होइन रन्जित? ले आज त यति नै हो होइन। अब कस्तो लाग्यो मेरो के भन्नु, मेरै हो होइन, कस्तो लाग्यो प्रतिक्रिया दिनु पर्यो। अनि यो कफी अब टिपेको चाहिँ तपाईँहरूलाई म देखाइनँ, किन भन्दाखेरि यो कफी अब धेर पनि त छैन, अलिक धेर भए पो यस्तो भिडियो गरेर देखाइदिनु मजा हुन्थ्यो होइन। एक दुईवटा गेडा छ त्यो अन्तिममा उब्रेको, अब त्यो भरेमा आएर टिप्छु। अनि सो त्यही हो गाइज, अब उतातिर गरेको म नेक्स्ट भिडियोमा देखाउँछु र म यस्तो भिडियो बनाउँदै जान्छु। अझै म नेक्स्ट भिडियो नेक्स्ट अझै म खतरा खतरा बनाइदिन्छु होइन। त्यही हो। अनि यता अब यतातिर छ नि त कफी सुन्तलाहरू छ, अनि तिनीहरूलाई नि म गरेको देखाउँछु। त्यही हो गाइज, आजको चाहिँ यस्तो यस्तै नै भयो भ्लग अरे भ्लग जे भन्दा नि भयो, भिडियो जे भन्दा नि भयो। अनि कस्तो लाग्यो लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला होइन। सब्सक्राइब को कसले गरिदिनु भएको छैन, सब्सक्राइब चाहिँ गरिदिनु पऱ्यो। अब 300 पुग्न आँटिरहेको छ, त्यो 300 पुऱ्याइदिनु पऱ्यो गाइज होइन। अब म लान्छु भोट, भयो अहिले म लानुपर्ने।